हेलो, नमस्ते सबैजनालाई। हाम्रो च्यानल लोकसेवा नेपालमा आज हामीले यस भिडियोमा लोकसेवामा सोधिएका महत्त्वपूर्ण जीके प्रश्न उत्तर लिएर आएका छौँ र यो पीएससी, टीएससी एन्ड ब्याङ्किङ एक्जामिनेसनको लागि महत्त्वपूर्ण रहनेछ। च्यानलमा पहिलोपटक हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। ल त ढिलो नगरी आजको यो भिडियो सुरु गरौँ। आजको पहिलो प्रश्न, नेपालको क्षेत्रफल कति हो? अप्सन्स are 1,47,181 वर्ग किलोमिटर, 1,47,516, 1,48,000 र 1,50,000 वर्ग kilometre. The correct answer is option A, 1,47,181 वर्ग किलोमिटर। प्रश्न नम्बर 2, नेपालको राष्ट्रिय फुल कुन हो? अप्सन रहेका छन् कमल, लाली गुराँस, सुनाखरी र गुलाब। यसको करेक्ट आन्सर रहेको छ अप्सन बी, लाली गुराँस नेपालको राष्ट्रिय फुल हो। प्रश्न नम्बर 3, नेपालको संविधान कहिले जारी भएको? अप्सन्स are 2072 Asoj 3, 2071 Asoj 3, 2070 Asoj 3 र 2073 असोज 3। करेक्ट आन्सर रहेको छ अप्सन ए, 2072 असोज 3 मा नेपालको संविधान जारी भएको हो। प्रश्न नम्बर 4, नेपालको राष्ट्रिय गानका रचयिता को हुन्? व्याकुल माइला, अम्बर गुरुङ, लक्ष्मीप्रसाद देवकोटा र भानुभक्त आचार्य। यसको करेक्ट आन्सर रहेको छ अप्सन बी, व्याकुल माइला। प्रश्न नम्बर 5, सगरमाथा पहिलो पटक कहिले आरोहण गरिएको हो? अप्सन्स are 1951, 1953, 1955 र 1957। यसको करेक्ट आन्सर रहेको छ 1953 मे 29 मा। प्रश्न नम्बर 6, नेपाल राष्ट्र ब्याङ्क कहिले स्थापना भएको हो? अप्सन्स are Vikram Samvat 2013 साल, विक्रम सम्वत 2015, विक्रम सम्वत 2016 र विक्रम सम्वत 2018। यसको करेक्ट आन्सर रहेको छ विक्रम सम्वत 2013 साल वैशाख 14 गते नेपाल राष्ट्र ब्याङ्कको स्थापना भएको हो। प्रश्न नम्बर 7, नेपालको पहिलो प्रधानमन्त्री को हुन्? अप्सन्स are Bhimsen Thapa, Jagbahadur Rana, Dev Shamsher र चन्द्र शमशेर। यसको करेक्ट उत्तर रहेको छ भीमसेन थापा, अप्सन ए। प्रश्न नम्बर 8, नेपालको सबैभन्दा ठूलो ताल कुन हो? फेवा ताल, रारा ताल, बेगनास ताल र सेफोक्सुण्डो। यसको करेक्ट उत्तर रहेको छ रारा ताल। प्रश्न नम्बर 9, सार्कको पूर्ण रूप के हो? South Asian Association for Regional Cooperation, South Asian Agency for Regional Control, South Asian Association of Countries and option D, none. The correct answer is option A, South Asian Association for Regional Cooperation. प्रश्न नम्बर 10, नेपालमा कति प्रदेश रहेका छन्? अप्सन्स are 6, 7, 8 र 9। यसको करेक्ट आन्सर रहेको छ अप्सन बी, 7वटा प्रदेश रहेका छन्। प्रश्न नम्बर 11, नेपालको राष्ट्रिय जनगणना कहिले सुरु भएको हो? अप्सन्स are Vikram Samvat 1961, Vikram Samvat 1968, Vikram Samvat 1952 र विक्रम सम्वत 1956। यसको करेक्ट आन्सर रहेको छ अप्सन बी, विक्रम सम्वत 1968। प्रश्न नम्बर 12, नेपालको राष्ट्रिय खेल कुन हो? भलिबल, क्रिकेट, फुटबल र कबड्डी। यसको करेक्ट उत्तर रहेको छ अप्सन ए, भलिबल। प्रश्न नम्बर 17, नेपालका प्रथम राष्ट्रपति को हुन्? Options are doctor Rambaran Yadav, Vidyadevi Bhandari, Sher Bahadur Deuba र पुष्पकमल दाहाल। यसको करेक्ट आन्सर रहेको छ अप्सन ए, डाक्टर रामबरण यादव। प्रश्न नम्बर 18, नेपालको मुद्रा के हो? अप्सन्स are rupee, दिनार, रुपैयाँ र डलर। यसको करेक्ट आन्सर रहेको छ अप्सन सी, रुपैयाँ, नेपाली रुपैयाँ। प्रश्न नम्बर 19, नेपालको सबैभन्दा अग्लो झरना कुन हो? पचाल झरना, रूप्से झरना, यस्तै गरी पाताले छाँगो र देउराली झरना। यसको करेक्ट आन्सर रहेको छ अप्सन ए, पचाल झरना। नेपालको राष्ट्रिय जनगणना कति वर्षमा हुन्छ? 5 वर्ष, 10 वर्ष, 15 वर्ष र 20 वर्ष। यसको करेक्ट आन्सर रहेको छ 10 वर्षमा नेपालको राष्ट्रिय जनगणना हुने गर्दछ। र नेपालको सबैभन्दा अग्लो झरनाको बारेमा अलिकति जानकारी। यसअघि नेपालको सबैभन्दा अग्लो झरना तेह्रथुमको ह्यातुङ झरना मानिन्थ्यो, जसको उचाइ 365 मिटर छ, तर नाप लिएपछि पचाल झरना सबैभन्दा अग्लो झरना मानिएको हो। त्यसैले यसको उत्तर चाहिँ पचाल झरना रहेको छ। प्रश्न नम्बर 21, नेपालको सर्वोच्च अदालत कहिले स्थापना भएको हो?
2009 साल, 2013 साल, 2015 साल र 2017 साल। यसको करेक्ट उत्तर रहेको छ अप्सन ए, 2009 सालमा भएको हो। नेपालमा कति जिल्लाहरू रहेका छन्? 75, 76, 77 र 78। यसको करेक्ट आन्सर रहेको छ अप्सन सी, 77। नेपालको राजधानी कुन हो? पोखरा, काठमाडौँ, भरतपुर र विराटनगर। यसको करेक्ट उत्तर रहेको छ काठमाडौँ। प्रश्न नम्बर 24, नेपालको सबैभन्दा ठुलो उपत्यका कुन हो? काठमाडौँ उपत्यका, पोखरा उपत्यका, धाङ उपत्यका र सुर्खेत उपत्यका। यसको करेक्ट आन्सर रहेको छ अप्सन ए, काठमाडौँ उपत्यका। र नेपालको सर्वोच्च अदालतको स्थापना सम्बन्धी केही महत्त्वपूर्ण जानकारी यहाँ राखिदिएका छौँ, तपाईँले यसलाई रिड गर्न सक्नुहुन्छ। प्रश्न नम्बर 25, नेपालको राष्ट्रिय झण्डा कस्तो रहेको छ? आयतकार, त्रिकोणाकार, वर्गाकार र गोलाकार। यसको करेक्ट आन्सर रहेको छ अप्सन बी, त्रिकोणाकार। प्रश्न नम्बर 26, नेपालमा कति हिमाल छन् जसको उचाइ 8000 मिटरभन्दा माथि रहेको छ? अप्सन 4, 5, 7, 8 र 10। यसको करेक्ट आन्सर रहेको छ 8000 माथिका हिमालहरू 8वटा रहेका छन् नेपालमा। प्रश्न नम्बर 27, विश्वको उच्चतम शिखर कुन हो? केटु, सगरमाथा, कञ्चनजङ्घा र मकालु। यसको करेक्ट आन्सर रहेको छ अप्सन बी, सगरमाथा। प्रश्न नम्बर 28, नेपालमा सबैभन्दा लामो नदी कुन हो? कोशी, कर्णाली, गण्डकी र महाकाली। यसको करेक्ट उत्तर रहेको छ कर्णाली नदी नेपालको सबैभन्दा लामो नदी हो। प्रश्न नम्बर 29, नेपालको राष्ट्रिय रङ कुन हो? अप्सन 4, हरियो, निलो, रातो र सिमरिक। करेक्ट आन्सर रहेको छ अप्सन डी, सिमरिक। आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 30, नेपालको पहिलो संविधान सभाको निर्वाचन कहिले भएको हो? 2063, 2064, 2065 र 2066। यसको करेक्ट आन्सर रहेको छ विक्रम सम्वत 2064। अवस्था आजको भिडियोमा यति नै। आशा छ तपाईँलाई यो भिडियो युजफुल रहनेछ। Thank you for watching us.